प्रमुख प्रतिपक्षी दल कांग्रेसको विरोधपछि प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्ष 2081-82 को सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकले बहुमतले आर्थिक वर्ष 2081-82 को सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गरेको हो। आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट यही जेठ 15 गते दिउँसो 1 बजे प्रस्तुत गरिने भएको छ। सभामुख देवराज घिमिरेले आगामी आवको बजेट दुवै सदनको संयुक्त बैठकमा दिउँसो 1 बजे अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्ने जानकारी गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेट भएको छ। आइतबार बिहान बुढानीलकण्ठमा भएको भेटमा सहकारीको रकम अपचलन सम्बन्धी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने अडान कांग्रेसले राखेको नेता जीवन परियारले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट वक्तव्यसम्म पुग्दा दलहरूबीच समझदारी जुट्ने विश्वास व्यक्त गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले सदनको गतिरोध अन्त्यको प्रयास भइरहेको बताउँदै सहमतिको आश्वासन दिएका हुन्। सत्तारूढ नेकपा एकीकृत समाजवादीले विपक्षी दलसँग सार्थक संवाद गरेर संसदको गतिरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको छ। अध्यक्ष माधवकुमार नेपालले आइतबार प्रधानमन्त्री प्रचण्डलाई बालुवाटारमा भेटेर ध्यानाकर्षण पत्र बुझाएका छन्। सहकारी ठगी विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आइतबारदेखि काठमाडौँमा सडक आन्दोलन थालेको छ। संसदीय छानबिन समितिको माग गर्दै सदन अवरुद्ध गरेको कांग्रेसले सडक आन्दोलन थालेको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई देखाएर एमाले नै संसदीय छानबिन समिति गठन गर्न नचाहेको आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले सहकारीको बचत अपचलनमा संलग्न आफ्ना पार्टीका नेता कार्यकर्ताको ओलीले रक्षा गरिरहेको शर्माको आरोप छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकारले संसदमा कांग्रेसले उठाएको सहकारीको एजेन्डामा पेलेर जान खोजे कांग्रेस सहेर नबस्ने चेतावनी दिएका छन्। गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिटौलाले यस्तो चेतावनी दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुशता उन्मुख रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सत्ता गठबन्धन जोडले देखाएको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी रहेको टिप्पणी गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष तथा सांसद विष्णु पौडेलले सरकारले ल्याएको नीति तथा कार्यक्रम समाजवादको आधारमा भएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नीति तथा कार्यक्रम उत्कृष्ट रहेको दावी गरेका हुन्।